म एकदम सलाम सलुट गर्न चाहन्छु।
साहब पनि यतिखेर चाहिँ ल भानुचोकमा आइपुगिसक्नुभयो। यो जुन घण्टाघरभित्र यहाँनिर टिकट बेच्ने ठाउँ जुन यो सुम्निमा पारुहाङ कन्सर्टको टिकट बेच्ने ठाउँ गेटमा आइसक्नु भएको छ। यहाँ टिकट बिक्री पनि भइरहेको तपाईँहरूलाई जानकारी गरौँ। सुम्निमा पारुहाङ साँझ दोस्रो मङ्सिर 7 गते हुन गइरहेको छ। त्यसको लागि यहाँ टिकट किन्दै हुनुहुन्छ हाम्रो प्रसाद सरले।
होइन, यहाँ त उसको लागि आएको स्पोन्सर।
हाम्रो
स्पोन्सर, ए ल स्पोन्सर,
अहिले चाहिँ हाम्रो एकदमै मेयरहरूका साम्पाङका नजिकका व्यक्तित्व रेलाई मात्रै चल्छ
हजुर हजुर, भन्नु न भन्नु।
पहिला प्रसादभन्दा पनि पहिला हाम्रो आदरणीय दिदी अनि मलाई पठाउनु
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्पोन्सर टिकट चाहिँ धमाधम बिक्री भइरहेको छ।
ल
युकेबाट आउनु भएको छ होइन। सबैभन्दा पहिला वृक्षारोपण म गर्न जाँदाखेरि सानसानो बिरुवाको छेउमा चाहिँ सानी राई भनेर चाहिँ नेम प्लेटहरू टाँसेर चाहिँ यो बिरुवा मेरो हो, मेरो अधिकारमा छ भनेर त्यो नेम प्लेट चाहिँ मेयरहरूको साम्पाङको वृक्षारोपण अभियानमा त्यो बिरुवामा आफ्नो नाम राख्नुहुने व्यक्तित्व चाहिँ सानी राई हुनुहुन्छ।
हो, ए ए
आदरणीय दिदी, उहाँ युके आउँदै जाँदै गर्नुहुन्छ। उहाँलाई युके बस्न मन लाग्दैन अरे, पैसा भत्ता कमाएर यता ल्याएर यसरी अभियानलाई दिनुहुन्छ होइन। अनि अस्ति हाम्रो चाहिँ असोज 15 गते यही कार्यक्रम चाहिँ सफल हुन सकेन। त्यहाँ पनि उहाँले धेरैवटा टिकटहरू चाहिँ लिइसक्नु भएको छ र अहिले पनि यहाँ लिने तयारी गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो उल्टोबाट नदिनु होला होइन।
कति हजारको किन्नुभयो दिदी अहिले उहाँले?
अस्तिको र अहिले गरेर कति?
7,000।
7,000,
7,000, ल
7,000 अस्ति 11,
7,500, 7,500।
सानो दिदी,
11 त आज 7 त भएछ 7,500।
अनि ल उहाँले अब यो चाहिँ यता काउन्टरमा बहिनीहरूलाई दिइदिनु होला र यो टिकट यता देखाइदिनुहोस् त।
ल ल
टिकट यस्तो गरेर देखाइदिनु त। सुम्निमा पारुहाङ कलाकारहरू यस्तो गरेर देखाउनुपर्छ नि।
मेरा
उहाँ फेरि त्यसै गीत गाई छिट्टैमा गीत गाइकन आउनुभएको रिसाउनुहुन्छ हामीलाई चाहिँ लुकाएर।
ल,
सबिन राईलाई चाहिँ भेट्ने साह्रै इच्छा थियो, तर मैले हेर्न पाउँ।
होइन, यहीँबाट भनिदिनु त सबिन राईलाई।
सबिन राईलाई चाहिँ हेर्ने इच्छा थियो दिदीको।
हजुर, सबिन राईलाई चाहिँ अब भेट्ने इच्छा थियो।
ए
म सानी फुपू, बाबाको फुपू हो। बाबा भन्ने चाहिँ सबिनको साथी हाङदीपको फुपू हो।
ए
बिर्सिनु भयो होला, पहिला भेटघाटमा हरिवंश जस्तै साथी लिएर ऊ पिकनिक खाएको थियौँ, अनि हरिवंश भनिँदा लजाउनु भएको थियो क्या।
ए उहाँ चाहिँ अब सबिन राईले पक्कै पनि हेरिहाल्नुहुन्छ। अहिलेको यो अभियानको अपडेटहरू उहाँ हेर्नु हुँदो रहेछ, थाहा भयो।
हेर्नुहुन्छ होला,
अब
मैले हेर्नु नपाए पनि शुभकामना छ, सफलताको कामना छ सबैजनालाई, सबैजनालाई
सबैजना सबिन लगायत सबैजनालाई होइन, पूर्णनारायण दाजुभाइ हुनुहुन्छ, जोन इन the locals हुनुहुन्छ, अनि यतिकै चाहिँ आरोहित ब्यान्ड हुनुहुन्छ, विष्णु चेम्जोङ हुनुहुन्छ होइन, अनि द्रव्य ब्यान्ड हुनुहुन्छ, सबैलाई चाहिँ उहाँले आशीर्वाद दिनुभएको छ।
सबैलाई सफलताको शुभकामना छ। राम्रो कार्यक्रम होस्। मलाई पनि हेर्ने इच्छा चाहिँ थियो, तर अब सायद पाउँदिनँ होला भन्ने।
होस् होइन, कार्यक्रम परेको रहेछ पोखरामा उहाँहरूको।
ए यसो छ है।
हजुर,
ए ल, अब कसको पालो?
अब यसै गरी अर्कोजना ह्यान्डसम यतातिर हुनुहुन्छ होइन, हिरो के अरे उहाँ चिरपरिचित हुनुहुन्छ उहाँ चाहिँ।
अब त्यसै गरी यता हाम्रो दाईको पालो हो। यता हाम्रो सुपले टिकट तयारी गरिसक्नु भएको छ।
अब यो मेयरहरूको साम्पाङकै अभियान हो होइन।
स्पोन्सर आएको छ।
मजाले यसरी हो।
अनि त्यही अभियान अन्तर्गतको सुम्निमा पारुहाङ साँझ 2081 को टिकट लिनको लागि चाहिँ यहाँनिर हाम्रो सहकर्मी प्रिय भाइ प्रसाद राई हुनुहुन्छ। बाँकी टिकट कति लाग्यो कसको लागि उहाँले आफै भन्नुपर्छ त।
ल, यता तारा बहिनी पहिला दिनुहुन्छ, तारा बहिनी मार्फत
टिकट लिनुहोस् पहिला तारा बहिनीले।
तारा सुपले दिनुभएछ।
हो होइन।
ए
अलिकति बोलिदिनु तपाईँले यस्तो टिकट देखाएर।
अलिकति हजुरले बोल्नुहोस् पहिला, अनि
ठिकै छ, नमस्कार सबैजनालाई। आज हाम्रो अग्रज दिदीहरूको बिचमा मैले यो टिका कुलुङ राई धरान 16बाट हुनुहुन्छ उहाँ चाहिँ। अनि प्रसाद दाजुको विद्यार्थीको लागि मैले कुरा गरेका थिएँ। अब यहाँ अब त्यो सम्पूर्ण कुरा विद्यार्थी कस्ता छन् भन्ने कुरा दाजुले आफै बताउनुहुन्छ। र यो टिका कुलुङ राई धरान 16बाट चाहिँ 7वटा टिकटको लागि कुरा गरेका थिएँ। त्यो टिकट चाहिँ म दाजुलाई नै यसरी दिन चाहन्छु। र दाजु अघि आउँदै हुनुहुन्थ्यो, उहाँ बिजी भएर भोलि पहाड जाँदै हुनुहुन्छ, अनि त्यही भएर म यो दाजुलाई दिन्छु।
ल यसरी चाहिँ हस्तान्तरण हुँदैछ। प्रसाद सरले भन्नु पर्यो यो विषयमा अलिकति।
टिका कुलुङ दाई
यता चाहिँ अलिकति है।
ल यता यता
हेमन्त राई भोजपुर हाल कोरिया हुनुहुन्छ, उहाँले पनि कोपिला खानेपानीको लागि होइन, कोपिला राई बहिनीलाई खानेपानीमा काम गर्नुहुन्छ, उहाँलाई पनि दुईवटा राखिदिएको छ।
हजुर।
अनि दिल्ली भाइ हाम्रो सानो भाइ छ, उहाँको लागि हेमन्त राईले एउटा, यो भाइलाई म दिइहाल्छु
ए उहाँलाई चाहिँ दिइहाल्नु नि त्यहीँ हस्तान्तरण।
ल भाइले पाइसक्नुभयो है।
ल भाइले हाम्रो भाइ एकदमै इनर्जेटिक भाइ अहिलेको
अनि यो एक्स आर्मी हो।
ल
होइन। अब
अनि यो चाहिँ कोपिला राईको, यो खानेपानीमा
दुईटा।
कोपिला राई
काम गर्नुहुन्छ बहिनी, उहाँ यो हेमन्त राई भोजपुरको हाल कोरियाबाट, उहाँको
लालकोरी
ए दुईटा।
लागि दुईवटा छ। अब यो एउटा उब्रिरहेछ, विशेष मान्छे आउँदा हुन्छ, अनि यो चाहिँ एउटा उहाँलाई दिन्छु है ल।
ए ल ल
अनि त्यो चाहिँ पछि भनौँला।
यो चाहिँ यता यता मलाई उहाँले यसो भन्नुभएको छ, यसो भन्नुभएको छ कि म कुरा क्लियर गराएँ।
ल।
उहाँले चाहिँ चारवटा अहिले मेरो तर्फबाट आयोजकले राख्नु, पहिचान गरेर दिनु भन्नुभएको छ। आयोजक टिमलाई धेरैभन्दा धेरै चाहिँ सहयोगहरू मागिराख्नु भएको हुन्छ च्यारिटीको। हामीले पास चलाउँदैनौँ योपल्ट, किनभने पास चलाइयो भने च्यारिटी कलेक्सन हुँदैन, च्यारिटी कलेक्सन नभएपछि प्रतिमा बन्दैन। त्यसै भएर पास नचलाउने निर्णय गरेका छौँ। अनि हाम्रा टिकटै किन्न नसक्नेहरूलाई चाहिँ पहिचान गरेर आयोजकले आफै दिनु भन्ने चाहिँ उहाँहरूको हो। त्यसैले यस्तो टिकटहरू आयो भने चाहिँ आयोजकलाई हजुरहरूले टेबलबाट पनि हामीलाई नै दिनु होला भनेर जानकारी पनि गराउँछु यहीँबाट होइन। त्यही भएर चारवटा चाहिँ सानी राई दिदीको तर्फको चारवटा ल्यायौँ। हामी पहिचान गरेर कसैलाई एकदमै पैसा जरुर जोसँग हुँदैन र उहाँले कार्यक्रम हेर्न चाहनुहुन्छ उहाँलाई पहिचान गरेर मात्रै दिन्छौँ, किनभने यहाँ डबल डबल टिकटहरू परिरहेको छ यहाँ होइन। अनि एउटा लगेर एउटा बेच्ने अनि के अरे अर्कोलाई दिने मिसयुज भइरहेको रहेछ टिकट कुरा बुझ्दा। अब यो चाहिँ आयोजकलाई चाहिँ अलिकति त्यो पनि लाग्छ कि, अनि त्यही भएर यति चाहिँ सचेत चाहिँ गराउनै पर्ने हुन्छ होइन। डबल टिकट लानु हुँदैन नि त होइन।
अब
अनि यो चाहिँ सानी राई दिदीको तर्फबाट उहाँले
चारवटा 500 गोटाको हो, 2000।
500को चारवटा दिनुभएको छ। अस्ति उहाँले 7000 कति जम्मा जम्मी गरेर यो सुम्निमा पारुहाङ साँझ 2को लागि 7000 कति 7500को टिकट लिनुभएको छ।
ओहो, 7500,
अस्ति अरू डिस्ट्रिब्युट भइसकेको छ, अहिले चाहिँ यो चारवटा छ।
15वटा।
अनि आयोजकलाई जिम्मा दिनुभएको छ, को कोसँग छैन तपाईँहरूसँग आउनुहुन्छ अनि पहिचान गरेर जसले सक्दैन उसलाई मात्रै दिनु भनेर भन्नुभएको छ। र यो चाहिँ मैले लिएँ। र अब अरू चाहिँ यता बहिनीहरूले प्रसाद भाइलाई दिनुभएको छ।
प्रसाद सरको पनि होला।
अब भनिदिनु त तपाईँले कता लान आँट्नु भएको टिकट।
तपाईँको विषय के हो?
सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ, होस् भन्न चाहन्छु है। अनि यो 7वटा टिकट मैले चाहिँ पाएको छु हाम्रो मार्फत माध्यम चाहिँ हाम्रो तारा बहिनी तारा चेलीले गर्नुहुन्छ, तारा राई होइन। यो टिकट चाहिँ टिका कुलुङ राई दाजु होइन, एक्स ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँलाई फर्स्ट म एकदम सलाम सलुट गर्न चाहन्छु र होस् भन्न चाहन्छु as a martial art teacher. उहाँले चाहिँ धरान एघारमा हिमालय डोजो त्यहाँ चाहिँ एउटा क्लब छ। अहिले 6 महिना पहिलादेखि नै एउटा 8 वर्षको नानीदेखि 22-23 वर्षको युवा युवतीहरू ट्रेनिङ गराइरहेको छु मैले होइन। टोटल 56 स्टुडेन्ट छ त्यहाँ। धरान एघारमा चाहिँ सर्दु कोरिडोर हो, त्यहाँ चाहिँ अलिकति विपन्न परिवारहरूलाई चाहिँ म लक्षित गरेर चाहिँ मैले त्यहाँ ट्रेनिङ चलाइरहेको छु। अलिक सस्तो सुलभ उसमा होइन, उनीहरूकै घर आँगनमा एउटा इन्डोर हल छ, त्यहाँ ट्रेनिङ गराउँदै गर्दाखेरि त्यहाँको नानीहरू पनि आफ्नै धरान नगरीमा एकदम ब्रान्डेड कलाकारहरू सबिन राई होइन, पूर्ण बान्तावा, जोन चामलिङ जस्तो एउटा युवाको ढिकढिकीहरू आएर कार्यक्रम गर्दा त्यहाँको मेरो सानो स्टुडेन्टदेखि ठुलो स्टुडेन्ट छ, उनीहरूले पनि कति हेर्ने इच्छा छ, तर अलिकति आर्थिक विपन्न भएकोले गर्दाखेरि हाम्रो एक्स ब्रिटिस आर्मी टिका कुलुङ दाजुले चाहिँ त्यो नानीहरूलाई चाहिँ 7वटा टिकट दिएर सहयोग गर्नुभएको छ। त्यसको लागि म चिफ कोच लगायत मेरो स्टुडेन्टको तर्फबाट एकदम होस् भन्न चाहन्छु र thank you टिका दाई, तपाईँ पहाड भोलि जानुहुन्छ अरे, शुभयात्रा तपाईँलाई। र तपाईँ पहाडबाट कम ब्याक भएपछि तपाईँलाई डेफिनेटली तपाईँलाई मेरो डोजो भिजिट गराउनेछु भन्न चाहन्छु।
यता पनि हाम्रो टिकट
साथै one second thank you so much भन्न चाहन्छु टिका चामलिङ दाईलाई, धरान 16 निवासी हुन्छ। Thank you होस्।
होइन, यता पनि हाम्रो के अरे ऊहरू आइराख्नु भएको सहयोगी टिकट किन्नु हुने उहाँहरूलाई पनि यसो हाम्रो के अरे रिपोर्टिङमा राखिदिनु होला, किनभने संसारभरिबाट मेयर हर्क साम्पाङको अभियानमा कसले टिकट लिइराख्नु भएको छ, अभियानलाई कसले सघाइराख्नु भएको छ भन्ने कुराहरू अपडेट होस्, उहाँहरू जानुभयो छिटो छिटो।
ल उहाँले पनि दुईवटा किन्नुभयो ल, भर्खरै मात्रै दुईवटा हाम्रो
अब उहाँले केही भनिदिनुहुन्छ त, भनिदिनु त कार्यक्रमको बारेमा।
सीता राई। ल
दिदी, मिना दिदीलाई यो अभियान त हाम्रो भूपाल भाइ हुनुहुन्छ नि, तपाईँले नै दिइदिनुहोस् न ल।
ए गोपाल।
त्यहाँ लेखेको छ हेमन्त राईबाट आएको।
म हजुरले भन्नु त, म यहाँ हजुरको।